बोरामा बाँधिएर खोलामा फालिएको अवस्थामा भेटिएको शवको पहिचान खुलेको छ। आज हामी तपाईहरुलाई यस घटनाको अपडेट दिँदैछौँ र पहिचान भएको महिलाको बारेमा जानकारी लिनुभन्दा अगाडि कसरी भेटिएको थियो शव यो जानौँ। लागौँ हाम्रो भिडियोतर्फ। झापाको दमकमा बोराभित्र एक महिलाको शव फेला परेको थियो। दमक नगरपालिका वडा नम्बर 10 सेतुमाडी स्थित रतुवा खोलाको पुलमुनि बगिरहेको पानीमा एक महिलाको शव फेला परेको जिल्ला प्रहरी झापाले जनाएको थियो। बिहान अन्दाजी 11 बजेको समयमा स्थानीयले खोलामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। फेला परेको शव रातो भेस्ट र जिन्सको प्यान्ट लगाएकी अनुमानित 30 वर्षदेखि 32 वर्ष जस्तो देखिने महिला रहेको पनि जानकारी थियो। तर अहिले पहिचान भइसके पछाडि 21 वर्षकी महिला भनेर अहिले आएको छ। शव हेर्दा 2-3 दिन अगाडि नै पानीमा बगिरहेको ढाडिरहेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। शवलाई सेतो प्लास्टिकको बोरामा पोको पारेर खोलामा फालिएको हुनाले घटना अत्याधिक शङ्कास्पद रहेको, हत्या गरेर फालिएको हुन सक्ने अनुमान गरिएको छ। घटनाको जानकारी पाउनसाथ इलाका प्रहरी कार्यालय दमक प्रहरी नायब उपरीक्षक डिएसपीको कमान्डमा विशेष अनुसन्धान टोली घटनास्थलमा खटिएको थियो। प्रहरी टोलीले घटनास्थलको कानुनी प्रक्रिया पूरा गरी घटनाको सूक्ष्म अनुसन्धान सुरु गरिसकेको छ। प्रहरीले दिएको जानकारी अनुसार मृतक जिल्ला दमक नगरपालिका 8 बसन्त टोल निवासी नारायण तिवारीकी 21 वर्षीय छोरी रोमा भन्ने रमा तिवारी रहेको शनाखत भएको हो। मिति 2083 जेठ 17 गते मृतकका बुवा नारायण तिवारी र आमा मुना तिवारीले शव हेरेर रमा तिवारीकै भएको पुष्टि गरेका हुन्। प्रारम्भिक अनुसन्धानका क्रममा रमा तिवारी मिति 2083 साल जेठ 13 गते राति करिब 9:30 बजे घरबाट आफू खुसी निस्किएकी र त्यसपछि घर नफर्किएको बुझिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान पनि प्रहरीले गरिरहेको छ। अहिले स्थानीयहरू एकदमै त्रसित अवस्थामा रहेका छन्। हामीले एउटा प्रसङ्ग लिएर आएका थियौँ। झापाको रतुवा पुलमुनि बोरामा महिलाको शव फेला परेको र उनको पहिचान भएको तथ्य तपाईँहरूमाझ लिएर आएका थियौँ। झापा दमकमा मृत अवस्थामा फेला परेकी एक महिलाको पहिचान खुलेको छ भन्ने शीर्षकको समाचारलाई हामीले लिएर आएका थियौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला यस्तै र फरक फरक अपडेटको लागि। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेट्ने बाचा साथ हामी बिदा चाहन्छौँ। नमस्कार।